नमस्ते, नेप्लिज नर्भ युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामीले युट्युबबाट कसरी पैसा कमाउने भन्ने कुरा देखाउन गइरहेका छौँ। युट्युबमा हामीले धेरै भिडियो हेरेका हुन्छौँ, धेरै मनोरञ्जनका सामग्रीहरू देख्न सक्छौँ, तर यही युट्युबबाटै हामीले लाखौँ हजारौँ लाखौँ रुपियाँ पनि कमाउन सक्छौँ र कतिपय साथीहरूले कमाइराख्नु भएको पनि होला र त्यो स्टेपहरू हामी आजको भिडियोमा देखाउन गइरहेका छौँ। र सबैभन्दा पहिला यसको लागि सबैभन्दा पहिला तपाईले गुगलको एकाउन्ट बनाउनुपर्छ अथवा जिमेल अथवा गुगलको एउटै हो। एउटा एकाउन्ट भएपछि गुगलको सबै प्रोग्रामसँग काम गर्छ एउटै एकाउन्टले। सो सबैभन्दा पहिला हामीले गुगलको एकाउन्ट बनाउनुपर्छ। त्यसको लागि gmail.com मा जानुपर्छ। gmail.com type गरेँ अनि gmail.com खुल्दैछ। अब नयाँ एकाउन्ट बनाउनु, कतिपय साथीहरूको एकाउन्ट होला हैन, एकाउन्ट छ भने नयाँ बनाइराख्नु परेन। यदि तपाईको गुगल एकाउन्ट छैन भने मात्र तपाईले नयाँ एकाउन्ट बनाउनुस्। क्रिएट एकाउन्ट यहाँ हेर्नुहोस्, यो क्रिएट एकाउन्ट छ, हो यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यो फर्म आउँछ, यसमा सबै लेखेर सबमिट गर्नुहोस्। मैले नाम SHIVA Shiv लेखेँ, लास्ट नेम SRMA Sharma. User नेममा तपाईले आफूले इच्छा लागेको युजर नेम राख्नुहोस्। यसमा SHIVA Shiv 2017 मैले यत्तिकै एक्जाम्पलको लागि राखिरहेको छु। अनि यसमा पासवर्ड राख्नुहोस्, सेम पासवर्ड यहाँ रिपिट गर्नुहोस्। अनि तपाईको जन्म मिति राख्नुहोस्। कुनै मैले एक्जाम्पल राखिरहेको छु। अनि मेल फिमेल राख्नुहोस् हैन। फोन नम्बर यसमा अब जुन देश हो पहिला यहाँ देश छान्नुहोस्, त्यसपछि यहाँ फोन नम्बर राख्नु होला, फोन नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ अहिले तपाईको यदि कुनै इमेल एड्रेस छ भने त्यो इमेल एड्रेस राख्नुहोस्। इमेल एड्रेस यदि छैन भने कसैको आफ्नो फ्यामिली मेम्बरको छ, कुनै परिवारको कुनै अथवा मिल्ने साथीको छ भने पनि यसमा इमेल राख्नुहोस्। यो नछोड्नु होला, किनभने बाइचान्स तपाईले यो अहिले बनाउन लागेको एकाउन्टको पासवर्ड भुल्नुभयो भने त्यो इमेल मार्फत पनि तपाईले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। त्यो हुनाले मैले मेरो रोजगारीको राख्दैछु, राखेँ। त्यसपछि गएर लोकेसनमा तपाईँ जहाँ हो त्यहीँको राखे हुन्छ। मैले यत्तिकै युनाइटेड स्टेट्स राख्दैछु, तपाईँ नेपाल भए नेपाल राख्नु होला हैन। जुन देशमा अहिले जुन देश को तपाईँ स्थायी बसोबास गर्नुहुन्छ अहिले त्यही राख्नुहोस्। ल मैले नेपालै राखौँ, केही छैन, नेपाल राखौँ, नेपाल राखेँ। त्यसपछि नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस्। यो सबै भरिसकेपछि अनि यो प्राइभेसी एन्ड टर्म्स कन्डिसन्सहरू आएको छ, उसले आफ्नो प्रोसेसहरू लेखेको छ। अनि यसमा I एग्रीमा, लास्टमा I एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि यसले यो अहिले कहिलेकाहीँ सोध्छ कहिलेकाहीँ सोध्दैन, तपाईँको एकाउन्ट भेरिफाई गर्न खोजिरहेको छ फोनबाट मात्रै। तपाईँ आफ्नो फोन नम्बर यसमा दिनुपर्छ अनि उसले कल गर्छ अथवा एसएमएस पठाउँछ, अनि त्यहाँबाट तपाईँले एकाउन्ट भेरिफाई गर्न सक्नुहुन्छ। उसले कोड नम्बर दिन्छ, त्यो कोड नम्बर यसमा राख्नुपर्छ। अब तपाईँले फोन नम्बर राख्नुपर्छ यसमा, तपाईँ जुन देशको फोन नम्बर छ त्यही फोन नम्बर राख्नुहोस्। मैले अमेरिकामा बस्ने भएको भएर मैले अमेरिकाको फोन नम्बर राख्दैछु, 713-510-4271 मैले अमेरिकाको फोन नम्बर राखेँ। त्यसो मैले एसएमएस लिनुभन्दा भोइस कल, उसले कल गरोस् भनेर उसले फोन गर्छ र मलाई नम्बर दिन्छ। अब मैले कन्टिन्यू गरेँ। यो भनेको तपाईँको जिमेल एकाउन्ट भेरिफाई गर्नको लागि उसले फोन नम्बर मागेको हो। अनि तपाईँले यहाँ अगाडि हेर्नुहोस्, यो देशमा तपाईँले नेपाल राख्नुभयो भने नेपालको फोन नम्बर राख्नुपर्छ। पहिला देश चेन्ज गरेर मात्रै फोन नम्बर राख्नु होला। यो यसको नेपालको झन्डा दिन्छ। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुभयो भने अब उसले फोन गर्छ। मलाई फोन आयो।
उसले मलाई कोड दियो। अब कोड दिएपछि कोड राखेर कन्टिन्यू गर्नुहोस्। तपाईको एकाउन्ट भेरिफाई भयो र जिमेल रेडी भयो। अब कन्टिन्यूमा क्लिक गर्नुहोस्। अनि यो तपाईको जिमेलको एकाउन्ट भेरिफाई गर्नुभयो। त्यसपछि अहिले युट्युबको एकाउन्ट पनि भेरिफाई गर्नुपर्छ। त्यस हुनाले तपाईले यो एकाउन्ट बनाउने बेलामा आफूसँगै एउटा मोबाइल राख्नुहोला ताकि तपाई एकाउन्ट भेरिफाई गर्न सक्नुहोस्। अब तपाईको जिमेल रेडी भयो, यानि कि गुगल एकाउन्ट रेडी भयो। अब तपाई youtube.com मा जानुस्, youtube.com मा जानुस्। ओके, यो युट्युब भयो। अब साइन इनमा क्लिक गर्नुस्, राइट साइडको माथिपट्टि। तपाई आफ्नो एकाउन्टमा साइन इन भइसक्नुभयो। अब युट्युबमा हामीले प्रोसेस के गर्छौँ भन्ने कुरो म छोटकरीमा भन्न चाहन्छु। सबैभन्दा पहिला तपाईले च्यानल बनाउनुपर्छ। जसरी मैले यो भिडियो तपाईले हेर्नुभएको छ, यो भिडियोको च्यानल भनेको नेप्लिज नर्भ हो, त्यो एउटा नाम हो, नेप्लिज नर्भ युट्युब च्यानल हो। त्यस्तै तपाईले एउटा च्यानल, कुनै पनि नामको एउटा च्यानल बनाउनुपर्छ सबैभन्दा पहिला। त्यसपछि च्यानल बनाइसकेपछि तपाईले युट्युबको यो जुन पैसा आउने भन्ने हुन्छ, यो मार्केटिङको एउटा प्रोग्रामको नाम भनेको उसले पार्टनरसिप प्रोग्राम भन्छ युट्युबले, त्यसलाई मोनेटाइजेसन पनि भन्छ हैन, त्यो इनेबल गर्नुपर्छ युट्युबमा। त्यसपछि अर्को स्टेप भनेको तपाईले युट्युब र गुगल एडसेन्सको लिङ्क गर्नुपर्छ, त्यो दुईटा एकाउन्टलाई लिङ्क गर्नुपर्छ। यानि कि गुगल एडसेन्स एकाउन्ट पनि तपाईले बनाएर त्यस र युट्युबको एकाउन्टलाई तपाईले लिङ्क गरेपछि बल्ल तपाईले भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। र सबैभन्दा पहिला हामीले युट्युबको च्यानल बनाऊँ। च्यानल बनाउनको लागि तपाईँ दायाँपट्टि माथि हेर्नुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि यो सेटिङ जस्तो साइन छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि अब च्यानल बनाउनुको लागि त्यहाँ होइन के अरे क्रिएट अ न्यू च्यानल यहाँ पनि छ, क्रिएट अ न्यू च्यानलमा जानुहोस्। अथवा अर्को तरिका पनि मैले भन्छु, यहाँबाट पनि सक्नुहुन्छ। हेर्नुहोस् यहाँ क्रिएट अ न्यू च्यानल भन्ने छ, अथवा यहाँ पनि हेर्नुहोस् क्रिएट अ न्यू च्यानल भन्ने छ, यहाँबाट पनि च्यानल बनाउन सक्नुहुन्छ। र अर्को सिम्पल तरिका तपाईँ, म युट्युबमा फेरि गएँ, यहाँ हेर्नुहोस् है, बायाँपट्टि my channel भन्ने छ, हो यहाँ हेर्नुहोस्, हो यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई सिधै हेर्नुहोस् नयाँ च्यानल बनाउनु दिन्छ। तपाईँको च्यानल अहिलेसम्म छैन, शिव यही नामकै राखे पनि हुन्छ, नयाँ राखे पनि हुन्छ है। अनि अर्को तरिका फेरि यसमा जानुहोस्, यो सेटिङमा जानुहोस्, त्यसपछि यहाँ गएर क्रिएट अ च्यानल हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। यो सेम कुरा हो, एउटै कुरा हो। तपाईँले सेम नामको राखे पनि हुन्छ, फरक राखे पनि हुन्छ। मैले सेम नामको राख्छु, फरक राख्नु पऱ्यो भने तपाईँले यहाँ गएर लेख्न सक्नुहुन्छ, यही जे पनि लेख्न सक्नुहुन्छ होइन। मैले एसआइभी शिव राखेँ, क्रिएट अ च्यानलमा क्लिक गरेँ। अब यो च्यानल तपाईँको बन्यो। अब यो च्यानलमा तपाईँले फेसबुकमा जस्तै हेर्नुहोस्, यहाँ यो पिक्चर चेन्ज गर्न सक्नुहुन्छ, यो कभर यो पनि चेन्ज गर्न सक्नुहुन्छ, यसलाई सिँगार पटार गर्ने कामहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यो यहाँ यो भिडियोमा हामीले त्यो कुरा छलफल गर्ने छैनौँ, किन भन्दा यो तपाईँले फेसबुक चलाउने मान्छेले सबैले गर्न सक्नुहुन्छ। अब यो तपाईँको च्यानल रेडी भइसकेपछि अब नेक्स्ट स्टेप भनेको तपाईँले युट्युबको एकाउन्टलाई भेरिफाई गर्नुपर्छ। भेरिफाई गर्नको लागि यो फेरि यो प्रोफाइलमा जानुहोस्, त्यसपछि सेटिङमा जानुहोस्, त्यसपछि हेर्नुहोस् यहाँ एडिसनल फिचर्स भन्ने छ, त्यसको तलपट्टि भ्यू एडिसनल फिचर्समा क्लिक गर्नुहोस्। अब यो शिव शर्मा भन्ने हेर्नुहोस् माथि छ, यो भेरिफाई भनेको छ, भेरिफाई भएको छैन, भेरिफाई गर भनेर तपाईँलाई म्यासेज दिएको छ। अब यहाँ क्लिक गरेर अनि तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। अब कुन देशमा बस्नुभएको छ, कुन देशको फोन नम्बर छ तपाईँसँग, त्यो यहाँ देश छान्नुहोस्। मसँग अमेरिकाको फोन नम्बर छ। त्यसपछि कल गरे पनि हुन्छ, टेक्स्ट एसएमएस गरे पनि हुन्छ। मैले कल गर्छु, उसले कल गर्छ, अनि त्यसपछि कलमा क्लिक गर्दा पनि मेसेज आयो, कन्फर्म गर्नुहोस्। कन्फर्म गरेर अनि फोन नम्बर यहाँ लेख्नुहोस्। मैले फेरि आफ्नो फोन नम्बर राखेँ। ओके, अब सबमिट गरेपछि फेरि फोन गर्छ उसले। फोन आउनुपर्ने हो।
टावर नभएर पनि हुनसक्छ खै। मैले फोन नम्बर गलत लेखेँ कि। Call me with an automatic voice message. Okay, यो क्लिक गरेँ। मेरो once and almost immediately after submitting अनुसार कन्फर्म गरेँ है। 731, ए मैले गल्ती लेखेको छु, फोन नम्बर 713 हो, फोन नम्बर गल्ती लेखेर हो। अब सबमिट गरेँ, कल आयो मलाई। अब
Thank you for using Google Phone Verification. Remember, you should not share this code with anyone else, and no one from Google will ever ask for this code. Your code is 598152. Again, your code is 5 9
अब यो कोड राखिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्।
1 5.
अनि यसरी उसले फोन गरेर कोड दिन्छ। कोड राखिसकेपछि सबमिटमा क्लिक गरेपछि तपाईँ एकाउन्ट भेरिफाई भयो। भेरिफाई भइसकेपछि अब कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, भेरिफाइड भनेर लेख्यो, यानि कि तपाईँको एकाउन्ट भेरिफाई भयो। अबको स्टेप भनेको यो मोनेटाइजेसन भन्छ। यो भनेको युट्युबको पार्टनर प्रोग्राम भन्छ यसलाई। यहाँ हेर्नुहोस् त, यो तलपट्टि the YouTube partner program is currently not available in your country भन्छ, यानि कि नेपालमा यो पार्टनर प्रोग्राम छैन, एभाइलेबल नै छैन। अब तर नेपालबाट मान्छेहरूले धेरै पैसा कमाइराखेका छन्, युट्युबबाट लाखौँ कमाइराखेका छन्। कसरी भन्दा त्यसमा थोरै ट्रिक अपनाउनुपर्छ। किन भन्दा त्यो नेपाल देश छ, कन्ट्री छ, त्यो लेखिएको छ, हामीले सिलेक्ट गरेका छौँ, सुरुमा सिलेक्ट गरेका थियौँ। त्यसलाई तपाईँले नेपालको ठाउँमा इन्डिया अथवा त्यो जुन देश इलिजिबल छ, यानि कि जुन देश योग्य छ त्यो देश त्यहाँ राखिदिएपछि तपाईँले यसबाट यो मोनेटाइजेसनको प्रोग्राममा तपाईँ सहभागी हुन सक्नुहुन्छ। र त्यसको लागि यही स्क्रिनको हेर्नुहोस्, यता बायाँपट्टि एडभान्स भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा नेपाल भन्ने छ, यो नेपाललाई तपाईँले इन्डिया गराइदिनुहोस्, सिम्पल तरिका, इन्डिया गराइदिनुहोस्। अनि लास्टमा छ सेभ छ, सेभ गर्नुहोस् एकाउन्ट। अब यो सेभ गरिसकेपछि फेरि ब्याक यहाँ जानुहोस्, यहीँबाट गए पनि हुन्छ, तर तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। यो स्ट्याटस एन्ड फिचर्समा क्लिक गरे पनि हुन्छ हैन सिधै, नत्र त्यो स्क्रिनमा जान यहाँ यो प्रोफाइलमा क्लिक गर्नुहोस् अनि सेटिङमा क्लिक गर्नुहोस्, त्यसपछि भ्यू एडिसनल फिचर्समा यसमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस्, यो अघि चाहिँ इनइलिजिबल भनेर लेखाएको थियो, अहिले फेरि मोनेटाइजेसनमा अब इलिजिबल भनेर लेख्यो। अब त्यसपछि अरू म्यासेजहरू लेखेको छ अनि इनेबल भन्ने बटन यहाँ एक्टिभ भयो अहिले। अब यो इनेबलमा अब तपाईँले मोनेटाइजेसन इनेबल गर्नुपर्छ, यसमा क्लिक गर्नुहोस्। अब इनेबलमा एकाउन्ट भन्ने बटन छ, यसमा क्लिक गर्नुहोस्। अनि उसले एग्रिमेन्टहरू खोज्छ, यो सबैमा टिक लगाउनुहोस् अनि एसेटमा क्लिक गर्नुहोस्। त्यसपछि गट इटमा उसले यसरी मोनेटाइज गर्ने भनेर उसले देखाएको छ, यसमा गट इटमा क्लिक गर्नुहोस्। त्यसपछि अहिलेसम्म भिडियो छैन। तपाईँले अब जुन पैसा कमाउने, पैसा आम्दानी गर्ने अथवा एडभर्टाइज राख्ने, गुगलको एडभर्टाइज, भिडियोमा गुगलको एडभर्टाइज राख्ने जुन एउटा प्रक्रिया थियो मोनेटाइजेसन, त्यो तपाईँले कम्प्लिट गर्नुभयो। अब यो कम्प्लिट गरिसकेपछि अब यत्तिकै युट्युबले नै पैसा दिँदैन। युट्युब र गुगलको अर्को प्रोग्राम छ एडसेन्स छ, एडसेन्स भन्ने प्रोग्रामले हो पैसा दिने। त्यो हुनाले अब तपाईँले युट्युब र एडसेन्सको एकाउन्ट कनेक्ट गर्नुपर्छ। तपाईँको अहिलेसम्म तपाईँसँग एडसेन्सको एकाउन्ट छैन, अब एडसेन्सको एकाउन्ट क्रिएट गर्नुपर्छ, बनाउनुपर्छ। त्यो बनाउनको लागि फेरि यहाँ जानुहोस्, सेटिङमै जानुहोस्, माथिको हेर्नुहोस् है, यहाँ त्यो तपाईँको प्रोफाइलको सेटिङमा जानुहोस्, त्यसपछि यो भ्यू एडिसनल फिचर्समा जानुहोस्, त्यहीँ छ। अब यही मोनेटाइजेसनकैमा जानुहोस् त, यहाँ you can use ads to monetize your videos भनेछ, भ्यू मोनेटाइजेसन सेटिङ्स भन्ने छ, यसमा क्लिक गर्नुहोस्। हो, यहाँनिर यहाँ क्लिक गरिसकेपछि यहाँ विभिन्न क्वेसन्सहरू छ, त्यो मध्ये सेकेन्ड लास्टको क्वेसन how will I be पेडमा click गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले एडसेन्सको लिङ्क देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि नेक्स्टमा क्लिक गर्नुहोस् तल बटनमा। अब यो भनेको हेर्नुहोस्, यहाँ युट्युब माथि टपमा हेर्नुहोस् है, युट्युब र एडसेन्सको यो दुईटा दियो, गुगल एडसेन्स र युट्युब, यो दुइटै गुगलकै हो, तर यो छुट्टै छुट्टै प्रोग्राम हुन् है। गुगल एडसेन्स भनेको पब्लिसर्स भन्छ, पब्लिसर्सलाई पैसा दिने काम गर्छ यसले।
सो यसमा साइन इन गर्नुहोस्, क्रिएट एकाउन्ट नगर्नु होला, अलरेडी तपाईँको एकाउन्ट छ। सो साइन इनमा क्लिक गर्नुहोस्, तपाईँ अटोमेटिक साइन इन हुनुभयो। अब यसमा my website भन्नेमा तपाईँको अटोमेटिक तपाईँको युट्युबको च्यानल आयो। हेर्नुहोस् यहाँ, यदि यो च्यानलको ठाउँमा खाली आयो अथवा यो च्यानल आएन भने तपाईँले केही मिस्टेक गर्नुभयो भन्ने कुरा तपाईँले बुझ्नु होला। यो अटोमेटिक आउँछ यो। त्यसपछि यो हेर्नुहोस्, यसमा केही गर्नु परेन। अब सबमिट एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यो स्टेप भनेको अत्यन्त महत्त्वपूर्ण स्टेप हो। यसमा तपाईँले पैसा यानि कि चेक अथवा ब्याङ्क डिपोजिट कुन ठाउँमा बुझ्नुहुन्छ, तपाईँ नेपाल स्थायी ठेगाना कहाँ हो, तपाईँ अमेरिकामा हुनुहुन्छ भने अमेरिका, क्यानाडा हुनुहुन्छ भने क्यानाडा, जुन देशमा हुनुहुन्छ स्थायी रूपमा बसोबास गर्नुभएको छ त्यही देशको राख्नुहोस्, ताकि तपाईँले त्यो ठाउँमा तपाईँको ब्याङ्क एकाउन्ट हुन्छ होइन, तपाईँले त्यहाँ पैसा लिन सक्नुहुन्छ। तपाईँले अमेरिका राख्न सक्नुहुन्छ, मैले नेपाल एकछिनलाई मैले नेपाल राखेँ एक्जाम्पलको लागि, नेपाल राखेँ, नेपाल अनुसारको यहाँ ठेगाना राख्नु होला, यहाँ ठेगाना राख्नुहोस् यसमा। अनि नाम छ, नेम एन्ड एड्रेस हो, यो नेम एकदम ख्याल गर्नु होला। यो नेम चेन्ज गर्न पनि सक्नुहुन्छ, फेरि अहिले चेन्ज गर्न सक्नुहुन्छ, एकचोटि राखेपछि चेन्ज गर्न गाह्रो हुन्छ। त्यो हुनाले तपाईँको ब्याङ्क एकाउन्टमा जे, ब्याङ्कको खातामा जे नाम छ, तपाईँको नागरिकतामा जे नाम छ त्यही राख्नु होला, नाममा मिस्टेक नगर्नु होला। कतिपय ठाउँबाट अमेरिकाबाट यो नाम चेन्ज गर्न मिल्छ तर नेपालबाट मिल्दैन भन्ने मैले सुनेको छु। त्यो हुनाले जे राख्नु छ फाइनल नाम राख्नु होला। मैले अहिले केही चेन्ज गर्नुपर्ने छैन, त्यही राख्ने। अनि एड्रेसमा मैले अब BUTW Butwal 18, अब कुनै एउटा एड्रेस राख्नु, सिटीमा बुटवलले राखेँ होइन। पोस्टल कोड, अब पोस्टल कोड नै राख्नुपर्छ, अनिवार्य राख्नुपर्छ। तपाईँको इलाका हुला कार्यालयमा गएर त यहाँको पोस्टल कोड के हो भन्ने कुरा थाहा हुनसक्छ। यो पछि चेन्ज गर्न पनि सकिन्छ, फरक पर्दैन। मैले यत्तिकै 03844 राख्ने होइन। पोस्टल कोड राख्नु होला हरेक इलाकाको छुट्टै। फेरि नेपालको पोस्ट एउटा कुनै ठाउँको पोस्टल कोड नराख्नु होला, त्यसले तपाईँको चेक अथवा यदि चेक पठायो भने फरक ठाउँमा जान सक्छ, त्यति मात्रै हो। नत्र तपाईँले अनलाइनबाट एक पैसा लिने हो भने त त्यसले पनि फरक पार्दैन। ब्याङ्क एकाउन्टमा लिने हो अथवा तपाईँको प्रिपेड कार्डमा लिने हो भने पैसा खासै फरक पर्दैन। फोन नम्बर अनि प्राइमेरी कन्ट्याक्ट भनेको यसमा माथि जे नाम छ त्यही नाम राखे हुन्छ। फोन नम्बर नेपालको राख्नुहोस्, मैले यत्तिकै नाम राख्दै यत्तिकै फोन नम्बर राख्दै। अनि यो सबैमा यस यस गर्नुहोस्। अब नो र यसमा कन्फ्युज कुनमा गर्ने कुनमा नगर्ने भन्दा मैले नर्मली सबैमा यस यस गर्छु। त्यसपछि यो एप्लिकेसन सबमिट गर्नुहोस्। अब यो गुगल एडसेन्सको टर्म्स एन्ड कन्डिसन्स हो, यसमा यसमा क्लिक गरेर एक्सेप्टमा क्लिक गर्नुहोस्। अब के भयो भन्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो तपाईँ एप्लिकेसन सबमिट भयो। अब विदिन अ विकमा, एक हप्ताभित्र उसले चाहिँ रिभ्यू गर्छ तपाईँ एकाउन्ट अनि बल्ल एप्रुभ गर्छ। यो एकाउन्ट एप्रुभ नभइकन तपाईँले पैसा पाउन सक्नुहुन्न, त्यो हुनाले यो एकाउन्ट एप्रुभ हुन जरुरी छ। सामान्यतया युट्युबबाट एप्लाई गरेको गुगल एडसेन्सको एकाउन्ट एप्रुभ हुन्छ, प्रायः जसो 24 देखि 48 घन्टाभित्र एप्रुभ हुन्छ। त्यो हुनाले त्यो एप्रुभ भइसकेपछि बल्ल तपाईँको इन्कमहरू तपाईँले लिन सक्नुहुन्छ। यो भनेको एउटा स्टेप हो। यो स्टेपमा के गरियो भन्दा हामीले जिमेल एकाउन्ट बनाइयो, युट्युबको च्यानल बनाइयो, त्यसलाई भेरिफाई गरियो, त्यसपछि गएर मोनेटाइजेसन इनेबल गरियो र गुगल एडसेन्सको लागि एप्लिकेसन सबमिट गरियो। यो फर्स्ट पार्टको भिडियो भयो। र अब सेकेन्ड पार्टमा हामीले के के को छलफल गर्नेछौँ भन्दा एप्रुभ भइसकेपछि एडसेन्स एकाउन्टमा कसरी लगइन गर्ने, पैसा कसरी हेर्ने, त्यसपछि यो युट्युबको एकाउन्टमा भिडियो कसरी अपलोड गर्ने, त्यसलाई मोनेटाइज कसरी गर्ने, यानि कि प्रचारहरू भिडियोमा कसरी राख्ने र त्यसको मार्केटिङ कसरी गर्ने भन्ने कुरा हामी अर्को पार्टको भिडियोमा सेकेन्ड पार्टमा छलफल गर्नेछौँ। र यो पार्ट फर्स्ट पार्ट भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि म पुनः तपाईँहरूलाई के जानकारी गराउँ भन्दा युट्युबबाट मानिसहरूले धेरै पैसा कमाइरहेका छन्, तपाईँले पनि कमाउन सक्नुहुन्छ। यसमा त्यति ठुलो धेरै ज्ञान आवश्यक पर्दैन, अलिकति ट्रिक र तपाईँको मेहनत त्यति आवश्यक पर्छ। तपाईँलाई यो भिडियोले केही सहयोग गर्यो जस्तो लाग्छ भने तपाईँले यो भिडियो लाइक गर्नुहोला र विशेष गरी सब्सक्राइब गर्नुहोला। यो भिडियोको तलपट्टि सब्सक्राइब भन्ने हुन्छ र सब्सक्राइब गर्नुभयो भने हामीले राखेका अरू भिडियोहरू पनि तपाईँलाई इमेलमा जान्छ, तपाईँले त्यसको सूचना नोटिफिकेसन पाउन सक्नुहुन्छ। हस् त, धन्यवाद। अबको भेट अर्को भाग 2 मा। नमस्ते।